यो बागमतीको पानीको अवस्था यस्तो छ, दुर्गन्धित, जहाँ ढल मलमूत्र र हस्पिटलका फोहोरहरू सम्पूर्ण कुरा फोहोरहरू यही नदीमा मिसाएर पठाएको छ। यस्तो अवस्थामा रहेको बागमती र यही बागमती पहिला निकै स्वच्छ पानी बग्दथ्यो। यही बागमतीको पानी हामी सानो हुँदा खान्थ्यौँ। 2000 धेरै टाढाको कुरा होइन, 2048-49 सालसम्म यो बागमतीको पानी एकदम स्वच्छ कञ्चन बग्दथ्यो। त्यति बेलासम्म हामी सानै छँदा हामीलाई राम्रोसँग थाहा छ, यस खोलामा मजाले माछाहरू पाइन्थ्यो, विभिन्न किसिमका माछाहरू पाइन्थ्यो, जुन माछाहरू मारिन्थ्यो र त्यही माछा खाइन्थ्यो। यहाँको थोरै त्यो जीविकोपार्जन पनि हुन्थ्यो। अहिलेको अवस्था बागमतीको यस्तो छ र पानी देखिहाल्नुभयो, पानीको अवस्था यस्तो छ। यस्तो छ बागमतीको पानी, कालो न कालो देख्नुभयो। यो त अझ अहिले बाढी हल्का बर्सात भएर सफा, हल्का पानी सफा भएको। पानीको अवस्था यस्तो छ। के बागमतीलाई चोभारदेखि मास्तिरसम्मलाई मात्र बागमती मान्ने हो र? यो बागमती चाहिँ के बागमती होइन, जुन बागमतीको आसपासका गाउँहरू हुँदै बग्छन्, काठमाडौँ ललितपुर हुँदै, जहाँ विभिन्न किसिमका फाँटहरू छन्, बस्तीहरू छ। यस्तो बागमतीको किनारको अवस्था यस्तो फोहोरहरू थुप्रिएर यस्तो भएको छ। यस्तो अवस्थामा रहेको छ। मैले यो भिडियो बनाइरहेको स्थान चाहिँ दक्षिणकाली नगरपालिका 8 नम्बर वडा मखुबेसी स्थित बागमती किनारबाट बनाइरहेको छु। र यो फोहोर पानी मलाई जहाँसम्म लाग्छ यो फोहोर पानी चाहिने तल बगुवादेखि तल पुगेपछि 2 किलोमिटर 3 किलोमिटर तल पुगेपछि मात्र सफा पानी भेटिन्छ भन्ने सुन्नुमा आएको छ। खोलाले क्षति पुर्याएको स्थान।